जेनजी आन्दोलनको ज्वार भाटाले सत्ता उलटफेर हुँदा सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भई कार्यभार सम्हाल्न थालिसकेको छ। प्रधानमन्त्री कार्की नेतृत्वको सरकार सामु आन्दोलनमा बलिदान दिने शहीदहरूको शोकलाई शक्तिमा बदल्दै ठोस परिणाम दिनुपर्ने चुनौती छ। अर्थमन्त्रीमा पूर्व सचिव रामेश्वर खनाल, भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्रीमा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र गृहमन्त्रीमा न्याय कानुन तथा मानवाधिकार क्षेत्रमा सक्रिय ओमप्रकाश अर्यालले जिम्मेवारी सम्हालेका छन्। योग्यता र क्षमताका हिसाबले सक्षम मानिएका र विगतमा आफ्नो कार्यदक्षता प्रमाणित गरिसकेका यी मन्त्रीहरूले सरकार गठनको 4 दिनमा गरेका मुख्य मुख्य निर्णयहरू के के छन् त, यसलाई बुँदागत रूपमा हेरौँ। नम्बर 1, दरबन्दी कटौती। सरकारी निकाय, आयोग तथा सबै सचिवालयहरूको दरबन्दी 20% कटौती गर्ने। नम्बर 2, मताधिकार विस्तार। विदेशमा रहेका नेपालीलाई निर्वाचनमा समानुपातिक मत दिने व्यवस्था मिलाउने र मतपत्रमा नो भोट अर्थात् माथिका कुनै पनि उम्मेद्वारलाई मत नदिने को अधिकार समेत समावेश गर्ने प्रस्ताव अघि सारिएको छ।
हामीले ऐनमा उल्लेख गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाट संशोधन गरौँ, होइन निर्देशिकातिर केही कुरा अझ स्पष्ट गर्नुपर्ने हो निर्वाचन कार्यक्रम अनुसारको भनेदेखि त्यसमा पनि हामीले बेलैमा सूचित गरौँ, किनभने यस्ता कुराले फेरि अर्को विद्रोह जन्माउन पनि सक्छ। त्यसलाई हामीले त्यो निर्वाचनको बिथोलिने फेरि कुनै त्यस्ता कारणहरू बन्न नसकोस् यसबाट। अर्को एकदम धेरै ठुलो अपेक्षा भनेको अहिले विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो, यसलाई यसपालि सम्भव बनाउनै पर्छ।
नम्बर 3, अनावश्यक संरचना खारेज। अनावश्यक देखिएका सरकारी संरचना तथा निकायहरूलाई खारेजी गर्ने वा गाभ्ने। नम्बर 4, प्रस्ताव फिर्ता। यसअघिको ओली सरकारले अघि सारेका 40 प्रस्ताव फिर्ता लिएको छ। नम्बर 5, विद्युत बक्यौता असुली। ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरे लगत्तै विद्युत बक्यौता उठाउने निर्णय गरेका छन्। यो निर्णय कार्यान्वयन हुँदा राज्य कोषमा करिब 32 अर्ब रुपैयाँ जम्मा हुने अनुमान छ। यस अघिको सरकारले दिएको छुट अब लागू हुने छैन। नम्बर 6, पुनर्निर्माण कोष। क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि छुट्टै कोष खडा गरिने भएको छ। मन्त्री घिसिङले नेपालकै लगानीमा पुनर्निर्माण गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। सोही अनुरूप सिंहदरबारभित्रका क्षतिग्रस्त मन्त्रालयहरूको रङरोगनदेखि पुनर्निर्माणको काम सुरु भइसकेको छ। नम्बर 7, फजुल खर्च नियन्त्रण। फजुल खर्च रोक्न अनावश्यक रूपमा राखिएका ज्यालादारी कर्मचारीहरूलाई कटौती गरिएको छ। ऊर्जा मन्त्री घिसिङले आफ्नो कार्यकालभरि तलब भत्ता नलिने घोषणा गरेका छन्। साथै काठमाडौँ उपत्यकालाई खाल्डा रहित बनाउने अभियान बुधबार बालुवाटारबाट सुरु गरिएको छ। नम्बर 8, कार्य सम्पादनमा कडाई। मन्त्री घिसिङले कर्मचारीहरूलाई दैनिक 18 घण्टासम्म काममा खटिन निर्देशन दिएका छन्। आफ्नो गतिमा काम गर्न नसक्ने र परिणाम दिन नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाउने तयारी गरिएको छ।
अब 24 घण्टामा तपाईँहरू 18 घण्टा खट्नुपर्छ। 18 घण्टा खटेर काम गर्नुहोस्। म पनि त्यही गर्छु। 6 घण्टा त सुत्न पनि चाहिन्छ होला। 18 घण्टा खटेर तपाईँहरू खट्नुपर्नेछ। मैले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि मैले कति खट्नुपर्छ मलाई पनि थाहा छैन। मैले 30 वर्ष काम गर्दाखेरि पनि मैले सधैँ यो फर्मुला, यो जुन right man in right place in right time मैले सधैँ भन्ने गरेको छु। र मेरो लागि काम महत्त्वपूर्ण हो, जनताको सेवा महत्त्वपूर्ण हो। कसैले, मेरो शत्रुले पनि, मलाई धेरै अप्ठ्यारो पार्ने व्यक्तिहरूले पनि, कर्मचारी साथीहरूले पनि डराउनु पर्दैन। राम्रो व्यक्तित्व, राम्रो काम गर्नेलाई राम्रो जिम्मेवारी दिइनेछ।
त्यस्तै अर्थमन्त्री रामेश्वर खनालले पनि पहिलो दिनमै मितव्ययिताका अनुकरणीय कदम चालेका छन्। आफू पूर्व सरकारी कर्मचारी समेत भएकाले देश सङ्कटमा रहेका बेला तलब भत्ता नलिने, मन्त्री क्वार्टरको सुविधा प्रयोग नगर्ने र आफ्नै निजी सवारी साधन चढ्ने घोषणा उनले गरेका छन्। नम्बर 9, सरकारी कार्यक्रममा मितव्ययिता। अबदेखि कुनै पनि सरकारी कार्यक्रम महँगा होटल वा रिसोर्टमा आयोजना गरिने छैन।
राष्ट्रिय स्तरका गोष्ठी, सेमिनार र अन्तर्राष्ट्रिय सहकार्यका कार्यक्रमहरू सरकारी भवन र हलमै गर्नुपर्ने निर्णय भएको छ। नम्बर 10, बैठक भत्ता कटौती। बैठक भत्तामा हुने करोडौंको खर्च अब कटौती गरिएको छ। प्रदेश र स्थानीय तहलाई समेत यो निर्णय लागू गर्न लगाउने सचिव स्तरीय निर्णय भएको छ। नम्बर 11, सेवा प्रवाहमा सुधार। जेनजी पुस्ताको माग बमोजिम सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने निर्णय भएको छ। सेवा प्रवाहमा बाधा पुर्याउने कुनै पनि मापदण्ड, कार्यविधि वा निर्देशिकालाई खारेज वा संशोधन गरिनेछ। नम्बर 12, आन्दोलनको छानबिन। जेनजी आन्दोलनका क्रममा गोली हान्न आदेश दिने प्रधानमन्त्री वा गृहमन्त्रीलाई फौजदारी अभियोगमा कारवाही गर्नुपर्ने मागप्रति सरकार गम्भीर देखिएको छ। मन्त्री घिसिङले यस विषयमा छानबिन भइरहेको र छानबिन प्रतिवेदनले औल्याए बमोजिम कारवाही हुने बताएका छन्। नम्बर 13, न्यायिक छानबिन आयोग। छोटो कार्यकाल भए पनि सरकारले जेनजी आन्दोलनका शहीदलाई सम्मान, घाइतेको उपचार र भएको क्षतिको न्यायिक छानबिनका लागि एक आयोग गठन गर्ने निर्णय गरेको छ। नम्बर 14, टुक्रे आयोजना खारेज। चालु आर्थिक वर्षमा साना र टुक्रे आयोजना कार्यान्वयन नगर्ने र त्यसबाट बचत भएको रकम पुनर्निर्माणमा लगाउने निर्णय भएको छ। यसका लागि मन्त्रीहरूले क्षतिग्रस्त संरचनाहरूको अवलोकन सुरु गरेका छन्। उनीहरूले संसद भवन, मन्त्री क्वार्टर र सिंहदरबार लगायतका सार्वजनिक संरचनाको अवलोकन गरिसकेका छन्। यसबाहेक भ्रष्टाचारको मुद्दालाई सरकारले प्रमुख प्राथमिकतामा राखेको देखिन्छ। विभिन्न काण्डमा मुछिएका उच्च पदस्थ व्यक्तिहरूलाई समेत कानुनी दायरामा ल्याउनुपर्ने जनदबाब छ। सरकारले आयोग गठन गरी सबैको सम्पत्ति छानबिन गर्ने तयारी गरेको देखिन्छ। प्रधानमन्त्री कार्कीले पनि मन्त्रीहरूलाई मितव्ययिता बन्न र काममा केन्द्रित हुन निर्देशन दिएकी छन्। शुक्रबारसम्म मन्त्री परिषदले पूर्णता पाउने र युवाहरूको बलिदानबाट बनेको सरकारले उनीहरूको अपेक्षालाई शिरमा राखेर काम गर्नुपर्नेमा उनले जोड दिएकी छन्। जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले पहिलो 4 दिनमै गरेका निर्णयहरूले जनतामा आशाको सञ्चार गरेको छ। खर्च कटौती, भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि चालिएका यी कदमहरू सकारात्मक छन्, तर यिनीहरूको सफल कार्यान्वयन नै सरकारको वास्तविक परीक्षा हुनेछ। 6 महिनाको छोटो कार्यकालमा यी बाचाहरूलाई परिणाममा बदल्न सक्नु नै सरकारको सफलता र आन्दोलनप्रति सच्चा श्रद्धाञ्जली ठहरिनेछ।